नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्ट च्यानलमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ र नजिकै आउने बेल आइकनलाई पनि दबाउनु भयो भने चाँडोभन्दा चाँडो तपाईको हातमा हाम्रो भिडियोहरू पुग्नेछन्। आज पनि हामीले EDB को बारेमा केही जानकारी लिएर आएका छौँ। EDB एउटा लटरी हो, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा पनि भनिन्छ यसलाई। योभन्दा पहिलेको वर्ष पनि हामीले EDB कसरी भर्ने भन्ने बारेमा भिडियो लिएर आएका थियौँ। यसपालि पनि हामीले EDB कसरी भर्ने भन्ने विषयमा भिडियो लिएर आउने नै छौँ। तर आज भने हामीले यो वर्षको EDB कहिले खुल्छ र त्यसबारे केही जानकारीहरू लिएर आएका छौँ। अमेरिकी डाइभर्सिटी भिजा DV कार्यक्रम 2020 का लागि असोज 17 देखि आवेदन खुला भएको छ। आवेदन दर्ता अवधि नेपाली समयअनुसार रातिको 9:45 बजेबाट सुरु हुने गरी खुल्नेछ र 20 कार्तिकमा रातिको 10:45 बजे बन्द हुनेछ। नेपालस्थित अमेरिकी दूतावासका अनुसार DV चिट्ठामा सहभागी हुन शुल्क लाग्दैन। साथै दूतावासले आवेदन गर्दा कन्सल्टेन्टको सहयोग नलिन सल्लाह दिएका छन्। सन् 2020 को डाइभर्सिटी भिजा चिट्ठाका लागि आवेदकहरूले दर्ता अवधिमा www.dvlottery.state.gov मा गई इलेक्ट्रोनिक डाइभर्सिटी भिजा EDB आवेदन फारम भर्नुपर्नेछ। आवेदन दर्ता गर्दा पति र पत्नी र आवेदनको समयमा 21 वर्ष नपुगेका सबै अविवाहित सन्तानलाई सूचीकृत गर्नु अनिवार्य छ। तर 2020 को डाइभर्सिटी भिजा कार्यक्रममा एक नयाँ नीति परिवर्तन भएको छ, जसअनुसार मुख्य आवेदकले अयोग्य पति पत्नी वा सन्तानको विवरण समावेश गरी पेश गरेको आवेदन अयोग्य ठहरिने दूतावासले जनाएको छ। DV को आवेदन भरेपछि आफ्नो कन्फर्मेसन नम्बर सुरक्षित राख्नुपर्नेछ। यही नम्बरका आधारमा DV का लागि छनौट भए नभएको 7 मे 2011 मा हेर्न सकिनेछ। तपाईलाई जिज्ञासा उठ्ला DV form कसरी भर्ने भनेर। यदि DV form तपाईलाई भर्न आउँदैन र सही तरिकाबाट कसरी DV form भर्ने भन्ने जानकारी पाउन मन छ भने तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउनु भयो भने तपाईलाई हाम्रो भिडियो अपलोड भएसँगै नोटिफिकेसन आउनेछ। त्यसैले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला। हामी अवश्य तपाईलाई भिडियो लिएर आउनेछौँ कसरी EDB form भर्न सकिन्छ भन्ने बारेमा। धन्यवाद।